नमस्ते, good morning everyone, welcome back to my YouTube च्यानलमा सम्पूर्ण साथीहरूलाई स्वागत छ। आजको भिडियो चाहिँ के कस्तो हुन्छ भनेर हजुरहरूलाई अब अगाडि नै हेरेर थाहा भइसक्यो होला के को भिडियो भनेर होइन। अनि आजको भिडियोमा चाहिँ के कस्तो छ भने के भन्छु भने अगाडि चाहिँ मेरो च्यानल चाहिँ नयाँ नयाँ छ, नयाँ नयाँ खोलेको छ, महिना दिन पनि पुगेको छैन होइन साथीहरू। सक्दो माया गर्नुहोला, सक्दो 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 माया दिनुहोला होइन। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अब मेरो भिडियो हेरेर के कस्तो लाग्छ हजुरहरूलाई, अब केमा कमी हुन्छ, के कस्तो हुन्छ कमेन्ट गरेर भन्न सक्नुहुन्छ होइन। भिडियो हेरेर हजुरहरूलाई के कस्तो लाग्छ, केमा कमी छ त्यो भन्न सक्नुहुन्छ भन्दै होइन। म चाहिँ भिडियोतर्फ लाग्छु, के कस्तो लाग्छ हेरेर भनिदिनु होला। यो चाहिँ मेरो घरको बाटो, म चाहिँ अब फाइनली घरबाट बाहिर निक्लिसकेँ होइन। हजुरहरूलाई पनि नजारा देखाइदिउँ। साइकल यात्रा। यो चाहिँ मेरो गाउँ हो साथीहरू, के कस्तो लाग्छ हेरेर माया गर्नु होला होइन। यो चाहिँ मेरो गाउँ हो, रमाइलो छ ठाउँ, हजुरहरू पनि घुम्न आउनु सक्नुहुन्छ।
ओके।
के कस्तो लाग्छ, एकदम रमाइलो ठाउँ छ, हजुरहरू पनि घुम्न आउनु सक्नुहुन्छ होइन। यो चाहिँ बारा जिल्लाको गैरी गाउँ भन्ने ठाउँ हो। यो चाहिँ फुटबल ग्राउन्ड, यहाँ चाहिँ फुटबल खेलिन्छ होइन साथीहरू। यहाँ चाहिँ फुटबल ग्राउन्ड हो। यहाँ अब यो दसैँमा फुटबल खेलिन्छ। यहाँ नयाँ मन्दिर पनि भवन भएको छ होइन, अझै सुरु भएको छैन। हेलो गरिदिनु भएन। भिनाजुको घर हो त्यो चाहिँ है। अब म चाहिँ साइकलमा यात्रा, मेरो चाहिँ साइकलमा यात्रा सुरु भइसक्यो होइन। लगभग यहाँबाट 20 मिनट लाग्छ मेरो गन्तव्यसम्म पुग्नको लागि होइन। यसरी एउटा हातले बनाउनु परेको होइन। यति मिहिनेत गरेको नि हजुरहरूलाई भिडियो देखाउनको लागि सक्दो माया गरिदिनु होला होइन। यस्तो गाह्रो हुन्छ, यस्तो ठाउँ छ, हेरिदिनु होला। मेरो घरबाट चाहिँ रोड निक्लिनलाई कम्तीमा पनि 5 मिनट लाग्छ। अनि रोडबाट चाहिँ मामा घर पुग्न लागि, गन्तव्यसम्म पुग्नको लागि छ त्यहाँ यस्तो राम्रो ठाउँ छ होइन। लगभग लगभग म फाइनली रोड निक्लिन लागिसक्यो है साथीहरू। यो चाहिँ हाम्रो बत्तीको अफिस हो है साथीहरू। यो चाहिँ बत्तीको पैसा तिर्ने, यहाँ चाहिँ बिजुलीको पैसा तिर्ने हो। यो चाहिँ अफिस हो होइन। यहाँ देख्न सक्नुहुन्छ यत्रो बिल्डिङ छ यो। यहाँ चाहिँ बस्नलाई खानालाई पाइन्छ। हजुरहरूले पाएन देखाएको थिएन भने यहाँ आउनु सक्नुहुन्छ थकाली चाहिँ रेस्टुरेन्टमा। म चाहिँ फाइनली रोड निक्लिसकेँ। म चाहिँ फाइनली रोड निक्लिसकेँ साथीहरू। अब अगाडिको भिडियो चाहिँ म अब वहीँ पुगेर हजुरहरूलाई देखाउँछु है। रोडमा चाहिँ अलिक मिल्दैन, गाडीहरू हिँडिरहन्छ, त्यही भएर नि एउटा हातले अलिक मिल्दैन। अब म वहीँ गएर देखाउँछु हजुरहरूलाई। गन्तव्यमा चाहिँ म आइपुग्न लागिसक्यो होइन साथीहरू। मेरो चाहिँ गर्मीले हालत खराब भइसक्यो, 15-20 मिनटको बाटो साइकल कुदाउँदा कुदाउँदा होइन, एकदम हालत खराब भइसक्यो। म चाहिँ फाइनली आइपुग्न लाग्यो। गन्तव्य त पुग्न बाँकी नै छ। अब मेरो यहाँ सामान बोकेर जाने हुन्छ। म चाहिँ फाइनली मामा घर चाहिँ आइपुग्यो। मैले यहाँ उकाल्न सक्छु कि नै, झन्डै नसके। मामा।
हेलो गर।
ए यस्तो हेर्न, कर्कल काटेर यस्तो फोटो लाग्छ, हेलो गर रे।
के हुन्छ र? को को जानु लाग्यो?
भ्लग बनाउँछ।
गर्मीले हालत खराब भइसक्यो मेरो चाहिँ। के हो सन्तानहरू? हलिचली के हो? के हो र?
खाना पकाउँदै बस्नु।
अन्त मन थियो नि, के गर्नु है? है? के गर्ने रीति आउनु भएन माइती खलक आउँदा है?
धेरै भयो जस्तो लाग्यो।
है?
धेरै भयो जस्तो लाग्यो।
लम्पसार माइती खलकमा खाना खाने व्यवस्था। आज चाहिँ के के छ आइटम?
च्याउको अचार, च्याउ पाएन, सो आलुको अचार, पुलाउ।
है? अझ चाहिँ माइती खलकमा खाना खानु पऱ्यो। के अरे, तिजको दर खाने अगाडि चाहिँ एमाले र काङ्ग्रेसको दर खाँदै ठिक्क भयो है। अनि अब आज चाहिँ अहिले चाहिँ तिज सकेर चाहिँ अब माइती देशमा खाना खानलाई आइपुग्यो है साथीहरू। माइती देशको खाना।
ए आइसा। खान भ्याउँदैन?
के बित्तिको हतार परेको?
अँ, कस्तो हतार पऱ्यो?
11 बजीदेखि सुरु भनेको होइन?
11।
छिटो जाने रे कि, त्यही भएर।
अनि के गरेर बस्छ त नि?
पढेर बस्छ।
ल, पढेर बस्छ कि रिभाइज गरेर बस्छ? मैले हो रिभाइज गर्छु।
काललाई मेसेज गर्दैन।
तै पर्दैन त 12 पछि।
हेर्नु त, भ्लग बनाएर बसिरहेको छु फेरि।
अनि के त?
नदेखाउनु।
कहाँको यात्रा भन न, भन न, भन।
ठुलो स्कुलमा जान्छ अरे। ठुलो।
बेइज्जत नहाल्नु न त्यहाँ। गर्न छिटो। ल, बाई।
मेरो सेनाहरू कता गयो के?
बिहानी भ्लग बनाइरहेको, भ्लग हेरिरहनु, भ्लग, भ्लग। काले।
कुइलेहरूलाई चाहिँ बोलाएन।
भात खाएर के तिमी बोलाउनु त भनेको कृष्णले।
भातै खाइसक्यो।
ल, भात खानु थाल्यो। यहाँ हाम्रो दर खाएको कि।
जाने बेला पनि
दर खाने।
अँ, ल ल, काममा जानु।
माइती देशको दर।
मम्मी, दही हो?
अँ, दही, दही खान्छु। दही। अमी अचारतिर भएन होला है?
कता के हो यो?
यो सम्पत्ति हो।
फेन्टा, फेन्टा।
योभन्दा अगाडि पनि खानु होला।
सबै।
फेन्टा, फेन्टा, फेन, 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 फेन।
काले, तँ स्कुल जाँदैन?
त्यो पनि छिटो उठ्यो।
जाने हो।
बा।
Hi guys.
के हो तेरो त?
Hi guys.
आज हाम्रो चेलीबेटीलाई खाना खुवाउँदै भन्न।
आज हम लोग
हम लोग चेलीबेटी को खाना खिला रहे हैं भन्न।
चेलीबेटी को खाना खिला रहे हैं दोस्तों। आप देख सकते हो, यहाँ पर देखो, बहुत सारा खाना है।
तिर फर्के त।
चिसो दे दो।
बोले त सर।
त्यो मिले छैन एउटा।
हमें भी चिसो दे दो।
यस्तो गर्नु।
खै त मरत है।
ए, उठ्दैन हान्नु। एउटा उसके।
के?
यतातिर फर्के खानु हो कि?
कि ब्राइट कि डार्क?
ए, के छ त नि? त परेको।
बा, तिजमा त है, तिज गइसकेर पनि दर खानु पाइँदो रहेछ।
कस्तो छ है केटाकेटी हो? चित्त बुझाएर खाओ।
मम्मी।
मिठो।
को?
तेल हाल्दा हुन्छ नि।
तेल।
केमा?
कति खान्छ हौ तेल पनि?
त्यो पाउनु छैन। यो पापड र पापड खै त मलाई।
छैन। एकछिन यो राक्षसहरूलाई दिन्छु।
देशबाट खाना खाएर पनि म स्कुलमा आइसक्यो होइन। अब चाहिँ काम स्टार्ट हुन, अब काम स्टार्ट गर्नुपर्छ। यस्तै गर्मी छ, यस्तो गर्मी छ, गर्मी भन्न पाउँदैन होइन साथीहरू, के गर्नु, यस्तो गर्मी छ, यस्तै गर्मी छ। गर्मी नि कति भएको। अब म चाहिँ काम स्टार्ट गर्न जाँदैछु होइन। अगाडिको भिडियो हेर्दै गर्नु होला के कस्तो आउँछ भनेर होइन। त्यस्तै हो, हल्का फुल्का। फाइनली अब चाउमिन चाहिँ पकाउनुलाई यहाँ रेडी भइसक्यो है। आजको खाजा चाहिँ बुढाहरूको चाउमिन हो। तिम्रो आज तिम्रो अनुहार देखेको छैन कि त्यो घामको लाइटले। हजुरहरूले कसरी पकाउँछ चाउमिन है भनिदिनु होला। हाम्रो चाहिँ यहाँ देशी चाउमिन। देशी चाउमिन पकाउने तरिका।
मेरो छाया पनि आएछ।
चाउमिन बारी।
एकछिन रोक्नु न, नबनाउनु। त्यहाँ एक दुईवटा प्लेट एक्स्ट्रा हालिराख्नु।
फाइनली चाउमिन पनि पाकेर रेडी भइसक्यो। अब हामी चाहिँ खानालाई सुरु गर्दै। फाइनली खाजा हालेर पनि सकिसक्यो है। अब चाहिँ अगाडिको भिडियो हेर्दै गर्नु होला, बुढाहरूलाई खुवाएको पनि देखाउने छ अवश्य होइन। रेडी भइसक्यो। लाइन लाएर, लाइन लाएर। फाइनली बुढाहरूलाई पनि खाजा दिने टाइम भइसक्यो है।
एकछिन नखाइदा।
फटाफट आउन, फटाफट।
त्यो कसको? यसको।
यो ल्याउ न।
यसको।
बसेर खानु, भित्र बसेर। यत्रो ठाउँ खाली देख्दैन? किन त्यो ढोकामा उभिरहेको, हँ? कतिखेर आउनुहुन्छ?
अब हामीहरू भित्र खाने। सुवानाहरू भित्र खाने।
फाइनली बुढाहरूलाई खाजा खुवाउनु दिइसक्यो है साथीहरू। अब भिडियोहरू के कस्तो लाग्छ, लाइक कमेन्ट सेयर गरिदिनु होला।